नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हरेक वर्ष डिसेम्बर 12 मा हामी स्वास्थ्यमा सर्वव्यापी पहुँच दिवस मनाउने गर्दछौँ र यस वर्षको यो दिवस हामीले मनाइसकेका छौँ। युनिभर्सल हेल्थ कभरेज अर्थात् स्वास्थ्यमा सर्वव्यापी पहुँच भन्नाले हामीले चाहेको स्थानमा चाहेको समयमा एउटा गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्न पाउनु पर्दछ र त्यो गुणस्तरीय सेवा प्राप्त गर्दाखेरि कुनै पनि आर्थिक समस्या भने हुनु हुँदैन। यसको मूल मर्म प्राय यही नै हो। दर्शकवृन्द, तर तथ्याङ्कहरूलाई हेर्ने हो भने 54% स्वास्थ्य खर्च हरेक नागरिकले गरेको पाइन्छ, जसका कारण परिवारमा आर्थिक सङ्कट सृजना भइरहेको पनि पाइएको छ। आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामी विशेष गरी स्वास्थ्यमा सर्वव्यापी पहुँचको मूल मर्म के हो, यो दिवस मनाउनको औचित्य के हो, यसको महत्त्व के हो र यो कतिको महत्त्वाकांक्षी अवधारणा हो, कतिको सफल हुन्छौँ हामी यसमा या भनौँ राज्य कतिको सफल हुन्छ, यसबारे नै चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद निताजी।
हजुर, म यहाँबाट सुरुवात गर्न चाहेँ। जस्तै स्वास्थ्यमा सर्वव्यापी पहुँच भनेर विगतका केही वर्षहरूदेखि हामीले यो दिवस मनाउँदै आइरहेका छौँ र यस वर्षको दिवस हामीले मनाइ नै सक्यौँ र यस वर्षको दिवसको मूल नारा चाहिँ हामीले नागरिकको स्वास्थ्य राज्यको दायित्व भन्ने नारा पनि राखेका थियौँ। जबकि अब आधारभूत स्वास्थ्य भनेको चाहिँ एउटा मौलिक अधिकार हो भनेर एउटा संविधान प्रदत्त अधिकारको रूपमा पनि हामीले चाहिँ स्वास्थ्य अधिकारलाई उपभोग गर्न पाउनुपर्छ भन्ने कुरा लेखिसकेको पनि छ र फेरि राज्यलाई घचघचाउने कार्य भएको छ भनौँ न एक किसिमले यो नाराबाट पनि के भन्न चाहनुहुन्छ?
हजुर, यो स्वास्थ्यमा सर्वव्यापी पहुँच भन्ने नारा चाहिँ हाम्रो एसडिजी गोलबाट चाहिँ हामीले 2015मा सुरु गरेका हौँ। त्यो बेलामा सबै राष्ट्र प्रमुखहरूले, सबै राज्यहरूले स्वास्थ्यमा सबैको पहुँच हुनुपर्छ, लिभिङ नो वान बिहाइन्ड भन्ने नाराका साथ यो चाहिँ कोही पनि नछुटुन् भन्ने नाराका साथ सुरु भएको हो।
हजुर
र त्यही अनुरूप हाम्रो संविधानमा पनि स्वास्थ्यलाई मौलिक हकको रूपमा र आधारभूत स्वास्थ्य सेवालाई चाहिँ निःशुल्क रूपमा सबैलाई प्रदान गर्ने कुराहरू उल्लेख भएका छन्। तर अहिले पनि हामीले हेऱ्यौँ भने विश्वमा अहिले 4 अर्ब व्यक्तिहरू अहिले पनि आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित रहेका छन्।
हजुर
त्यसै गरी 2 अर्ब व्यक्तिहरू अहिले पनि आधारभूत स्वास्थ्य सेवा प्रयोग गर्दाखेरि आर्थिक सङ्कटमा पर्ने गरेका छन्। भनेपछि राज्यले जुन जिम्मेवारी सुरु गरेको थियो, जुन बाचा गरेको थियो, त्यो अहिले पुगिसकेको छैन कि अझ काम गर्न बाँकी छ भन्ने रूपमा यो वर्षको नारा नागरिकको स्वास्थ्य राज्यको जिम्मेवारी भनेर फेरि पनि राज्यहरूलाई घचघचाउन र याद दिलाउनलाई हामी 2030मा पुग्नुपर्ने जुन लक्ष्य छ त्यो लक्ष्य हासिल गर्नको लागि यो याद दिलाउने रूपमा चाहिँ नारा राखिएको छ।
हजुर हजुर
र यो वर्ष हामीले जुन स्वास्थ्यमा सर्वव्यापी पहुँच दिवस मनायौँ, त्यसमा हामीले राज्यको तर्फबाट अहिलेसम्म हामीले के गरिरहेका छौँ, कहाँ छौँ, के छ अवस्था र कसरी पुग्ने भन्ने कुरामा छलफल गरेर अगाडि बढिरहेका छौँ।
हजुर। सुरुवातमा त मैले भनेको थिएँ होइन, स्वास्थ्यमा सर्वव्यापी पहुँच भन्ने बित्तिकै चाहेको समयमा चाहेको स्थानमा होइन हरेक नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा पाउनु पर्यो, कुनै पनि आर्थिक भार बेहोर्ने नगरी भनौँ न होइन, मर्का नपर्ने गरी चाहिँ त्यो स्वास्थ्य सेवा पाउनुपर्छ भनिन्छ।
हजुर,
यति मात्रै त पक्कै पनि होइन होला। स्वास्थ्यमा सर्वव्यापी पहुँच भनेपछि अझै यसको भेग एरिया त होला, अझै यसले धेरै कुराहरू त समेट्छ होला होइन। वास्तवमा कसरी बुझौँ हामी यसलाई?
दुईवटा सूचाङ्कमा हामीले हेर्नुपर्ने हुन्छ मुख्यतः।
हजुर
एउटा चाहिँ पहुँच भन्ने बित्तिकै स्वास्थ्य सेवाको उपलब्धता, त्यसको चाहिँ कभरेज अथवा त्यसको चाहिँ कति छ त, कति जनताले चाहिँ त्यसको सेवा लिन पाउँछन् भन्ने कुराको अङ्क हेर्नुपर्छ।
हजुर
अहिलेको हाम्रो हेर्ने हो भने चाहिँ WHO र वर्ल्ड ब्याङ्क, विश्व स्वास्थ्य सङ्गठन र विश्व ब्याङ्कले संयुक्त रूपमा निकाल्ने प्रतिवेदन अनुसार चाहिँ 100मा मापन गरिन्छ त्यो UHC service कभरेज इन्डेक्स भनेर भन्छौँ हामी त्यसलाई, स्वास्थ्यमा सर्वव्यापी पहुँचको सेवाको सूचाङ्क।
हजुर
त्यो चाहिँ अहिले नेपालको 54मा मात्रै छ। त्यसलाई चाहिँ हामीले सर्वव्यापी पहुँच भनेर भन्नको लागि कम्तीमा 80भन्दा माथि पुर्याउनु पर्ने हुन्छ।
हजुर
पहिलो नम्बरमा त्यो भयो भनेपछि हामीले सेवा विस्तार गर्ने क्रममा चाहिँ हामी अब त्यो 54मा छौँ, आधा आधी जस्तोमा छौँ। हामी त्यसलाई चाहिँ लगभग लगभग 80भन्दा माथि पुर्याउनु पर्ने छ। अर्को चाहिँ वित्तीय सङ्कटको कुरा गऱ्यौँ हामीले। वित्तीय सङ्कटको कुरा गर्दाखेरि चाहिँ स्वास्थ्यमा गर्नुपर्ने जुन खर्च आउँछ त्यो चाहिँ घरायसी जुन टोटल अथवा कुल खर्च हुन्छ अथवा त्यसको घरायसी कुल बजेटको 10% भन्दा माथि खर्च गर्ने अनुपात जुन भनौँ न, नेपालको अङ्क हेर्ने हो भने लगभग 11%ले चाहिँ त्यो हिसाबले चाहिँ स्वास्थ्यमा खर्च गरिरहेको देखिन्छ।
हजुर हजुर।
त्यो भनेको हाम्रो लागि अलिकति भयावह अवस्था हो। त्यसलाई हामीले झारेर चाहिँ 2%सम्म ल्याउनु पर्ने छ। अब त्यो भनिसकेपछि हामीले चाहिँ सर्वव्यापी पहुँच त पुर्याउने, तर हामीले अहिले गरिरहेको कदम अनुसार चाहिँ हेर्दाखेरि हाम्रो 2030को लक्ष्य जुन छ त्यो लक्ष्यमा पुग्नलाई चाहिँ हामीलाई धेरै उचाइ जानुपर्ने अवस्था छ।
हजुर।
त्यसको लागि हामीले सबैको तर्फबाट चाहिँ राज्यले त डेफिनेटली गर्न नै पर्यो, तर त्यसमा अन्य जोडिएर आउने कुराहरू जुन चाहिँ हामीले स्वास्थ्यको पहुँचको कुराहरू गर्छौँ त्यो पहुँच वृद्धि गर्नको लागि विभिन्न कामहरू गर्नुपर्ने छ।
स्वास्थ्यमा सर्वव्यापी पहुँच पुर्याउनको लागि यहाँले डाक्टर कृष्णले पनि भन्दै रहनु भएको थियो होइन, त्यो पुर्याउनको लागि चाहिँ राज्यको कस्तो तयारी छ भनेर मलाई प्रश्न सोध्न मन लाग्यो। नीतिगत रूपमा कस्तो तयारी गरिरहेको छ, कस्ता कस्ता नीतिगत कुराले चाहिँ यसलाई सहयोग पुर्याउँछ भन्ने कुरा रह्यो, कस्तो रणनीति लिएको छ भनेर मैले सोध्न चाहेँ।
हाम्रो संविधानले नै सुरुमा प्रदान गरेको छ।
हजुर।
त्यसपछि स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न नीति नियमहरूमा, जस्तो भनौँ हाम्रो राष्ट्रिय स्वास्थ्य नीतिले आधारभूत स्वास्थ्य सेवा, इमर्जेन्सी हेल्थ सर्भिसको कुराहरूलाई राखेको छ युएससी अन्तर्गतको।
हजुर।
त्यसै गरी हाम्रो जनस्वास्थ्य सेवा, जनस्वास्थ्य ऐन, जनस्वास्थ्य नियमावली, त्यसै गरी विभिन्न स्ट्राटेजीहरू छन् होइन, जसमा चाहिँ मातृ स्वास्थ्यको स्ट्राटेजी छ, नवजात शिशुहरूको स्ट्राटेजी छ।
हजुर।
अहिले जेरियाट्रिक हेल्थको बारेमा हामीले नीति नियमहरू बनाइरहेका छौँ। यस्तै खोपको स्ट्राटेजी छ, हेल्थ फाइनेन्सिङको स्ट्राटेजी, ह्युमन रिसोर्स मानव संसाधनको लागि नीतिहरू छ। यो हेर्ने हो भने चाहिँ विभिन्न रणनीतिहरू र नीतिहरू चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ अहिले आएका छन्, जसले यो स्वास्थ्यमा सर्वव्यापी पहुँचलाई सहयोग गरिरहेको छ।
हजुर।
र यो सँगसँगै यसलाई चाहिँ यी नीतिहरूलाई सहयोग गर्ने र यस आधारमा बनेका कार्यक्रमहरू जस्तो आमा सुरक्षा कार्यक्रम, नवजात शिशु कार्यक्रम, खोप कार्यक्रम, पोषण कार्यक्रम छन्, त्यसै गरी जेरियाट्रिक हेल्थको कार्यक्रमहरू छन् होइन, लैङ्गिक समानताको कुराहरू हामीले गरिरहेका छौँ, महामारी नियन्त्रणका कुराहरू गरिरहेका छौँ।
हजुर।
सो आधारभूत स्वास्थ्य सेवा अन्तर्गत र स्थानीय तह अन्तर्गतका स्थानीय तह सरकारको जिम्मेवारीमा अहिले सबै आधारभूत सेवाहरू रहेको छ र आधारभूत स्वास्थ्य संस्थाहरू जुन चाहिँ हामीले हरेक वडामा स्थानीय तहमा भनेका छौँ, आधारभूत अस्पताल भनेका छौँ, त्यहाँबाट आधारभूत स्वास्थ्य सेवाहरूको प्रदान गर्ने कुराहरू चाहिँ अहिले स्वास्थ्य मन्त्रालय अन्तर्गत अहिले स्वास्थ्यमा सर्वव्यापी पहुँचको लागि अहिले सञ्चालनमा रहेका छन्।
हजुर। हजुर। जस्तो युएससीलाई चाहिँ एउटा मूर्त रूप दिनको लागि चाहिँ यो हेल्थ फाइनेन्स भन्छौँ नि, यसको महत्त्व कस्तो छ र नेपालको कन्टेक्समा भन्नुपर्दा के छ अवस्था?
हजुर, हामीलाई कति स्रोत चाहिन्छ, हामीले कस्तो खालको वित्तीय रणनीति लिनुपर्छ भन्ने खालको कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामीले उपलब्ध गराउने सेवा कुन कुन सेवा चाहिँ राज्यले वहन गरेर आफूसँग भएको स्रोतको आधारमा चाहिँ वहन गरेर चाहिँ त्यसलाई गर्न सक्छ भन्ने कुरा हो। अब राज्यले गर्ने स्रोतको कुरा, राज्यले जुन खर्च गर्ने भनौँ न, स्वास्थ्य सेवा पहुँच वृद्धि गराउनको लागि खर्च गर्ने कुरा हेर्दै जाँदाखेरि चाहिँ हामीले पछिल्लो दशकको हेऱ्यौँ भने केही हदसम्म वृद्धि हुँदै आएको छ।
हजुर।
अहिले चाहिँ त करिबन $28 प्रति व्यक्ति चाहिँ राज्यले खर्च गरिरहेको देखिन्छ। त्यसलाई चाहिँ लगभग लगभग 4000 रुपियाँ भनौँ नेपाली रुपियाँमा
हजुर। स्वास्थ्यको निम्ति।
स्वास्थ्यको लागि खर्च गरिरहेको।
हजुर।
त्यो भनेको आधाभन्दा तल, जस्तो कुल खर्चको त्यो भनेको लगभग लगभग 40% जति हुन्छ। तर जनताले अघि तपाईँले भन्नुभयो 54%, त्यो अहिले बढेर 56% पुगिसकेको छ।
हजुर। हजुर।
2022को तथ्याङ्क हामीले हेऱ्यौँ भने त्यो अहिले लेटेस्ट 2-3 दिन मात्रै अगाडि आएको, त्यो चाहिँ अझै बढेर 56% पुगेको छ।
हजुर।
भनेको जनताले खर्च गर्ने पार्ट चाहिँ अझै बढ्दो बढ्दो क्रममा छ। एउटा राज्यले गर्ने खर्च चाहिँ जुन बढाउँदै लानु पर्यो भन्ने कुरा हो एउटा हो।
हजुर।
र त्यसको लागि त फेरि हामीले के चाहिँ चाहियो त भन्दाखेरि चाहिँ हामीले उपलब्ध गराउने सेवा के हो त भन्ने कुरा नेपालको हकमा चाहिँ आधारभूत स्वास्थ्य सेवा भनेर डिफाइन छ अथवा चाहिँ परिभाषित गरिएको छ।
हजुर। हजुर।
त्यो परिभाषित सेवालाई हेर्ने हो भने र हामीले त्यो परिभाषित सेवा सबै सेवा सबै स्वास्थ्य संस्थाबाट उपलब्ध गराउने, जहाँ जहाँबाट अघि दीपक सरले भने जस्तै प्राथमिक स्वास्थ्य सेवाको जुन तहबाट हामीले त्यो उपलब्ध गराउनु पर्ने हुन्छ आधारभूत स्वास्थ्य सेवाहरू, त्यो पुर्याउनको लागि नै हामीले स्रोत साधन हामीसँग भएको के लायौँ भने त्यसले पुग्छ कि पुग्दैन भने हामीले हेर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
अहिलेको उपलब्धता हेर्ने हो भने त्यहाँ उल्लेखित सेवाहरू सबै स्वास्थ्य संस्थाबाट उपलब्ध छैनन्।
हजुर।
त्यो पुर्याउनको लागि धेरै किसिमका त्यहाँ अरू बाधा अडचनहरू होलान्, स्रोत एउटा होला तर त्योभन्दा बाहेक पनि अरू समस्याहरू होलान्, त्यसलाई हामीले केलाउँदै गएर चाहिँ त्यसलाई समाधान गर्दै जानुपर्छ।
हजुर।
तर मुख्यतः भनेको के त भन्दाखेरि चाहिँ आधारभूत स्वास्थ्य सेवा हामीले कुन कुन राज्यले चाहिँ हाम्रो देशको लागि के के सेवाहरू हो त हामीले चाहिँ उपलब्ध गराउन सक्ने स्वास्थ्य सर्वव्यापी पहुँचमा त्यो पुग्नको लागि चाहिँ भन्ने कुरा हामीले चाहिँ परिभाषित गर्न सक्नु पर्यो। त्यो परिभाषित गरिसकेपछि त्यसलाई चाहिँ हामीले स्रोत व्यवस्थापन कहाँबाट गर्ने हो त? एउटा राज्यले गर्ने स्रोत, अर्को चाहिँ हामीले भन्छौँ नि जस्तो स्वास्थ्य बिमाको मार्फत चाहिँ रिसोर्स पुलिङ भनेर भन्छौँ, स्रोतलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ त्यसले पनि हेल्प गरोस् ताकि जनताले आफूलाई त्यो आवश्यकता परेको बेलामा सिधै खल्तीबाट खर्च गर्न नपरोस्।
हजुर। हजुर।
त्यो प्रिभेन्ट गर्नको लागि, त्यसबाट बचाउनको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ स्वास्थ्य बिमा लगायतको अवधारणाबाट चाहिँ स्रोतहरूलाई एक ठाउँमा पुल गर्नु पर्यो, एक ठाउँमा ल्याएर चाहिँ त्यसपछि सो that हामीले त्यसलाई चाहिँ त्यसको कारणले हामीले त्यो गरिसकेपछि के हुने भयो त भन्दाखेरि चाहिँ व्यक्तिले आफ्नो खल्तीबाट खर्च गर्नुपर्ने अवस्था आएन।
हजुर। हजुर। जस्तो स्वास्थ्य बिमाको कुरा यहाँले राख्दै हुनुहुन्छ होइन, स्वास्थ्य बिमाको अवस्था हेर्दाखेरि त्यो हामी त्यतातिर लागेका छौँ त, यहाँले भनिरहेको जस्तोमा वे फरवर्ड हेर्दाखेरि नि के पाउनुहुन्छ त यहाँले?
हजुर, हामीले पक्कै पनि लागेका त छौँ, हामीले सोचे जस्तो प्रगति गर्न सकेका छैनौँ, हामीले गर्न चाहिँ केही हदसम्म गरेका छौँ हामी।
हजुर। किनभने विभिन्न इस्युहरू त आइरहेका छन् होइन बिमा कार्यक्रममा पनि।
हो हजुर, यसमा यसो दुईवटा हिसाबले हामीले हेर्नुपर्छ।
हजुर।
एउटा आधारभूत स्वास्थ्य सेवा अघि दीपक सरले पनि भन्नुभयो, त्यसको लागि पुरा राज्य नै लागिरहेको छ। आधारभूत स्वास्थ्य सेवा कसरी हुन्छ, हामीले चाहिँ राज्य करकोषबाट चाहिँ त्यसलाई उपलब्ध गराउनुपर्छ, त्यसमा राज्यले नै वहन गर्नुपर्छ भन्ने छ। अब त्यो आधारभूत स्वास्थ्य सेवाभित्र के के पर्ने के के राख्ने भन्ने कुरा चाहिँ हामी एज अ राज्यले हामीले चाहिँ त्यसलाई परिभाषित गर्नुपर्ने जरुरी छ। के हामीले चाहिँ त्यहाँ निर्णय गर्न सक्यौँ भने आधारभूत स्वास्थ्य सेवा जुन चाहिँ राज्यको कर, जुन हामीसँग कर कोष छ त्यसबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ उपलब्ध गराउन सक्छौँ भन्ने कुरा गर्न सक्नुपर्छ।
हजुर। हजुर। हजुर।
त्योभन्दा बाहेकको सेवाहरू जुन चाहिँ अलिकति विशिष्टीकृत सेवाहरूमा पर्छन्, त्यो विशिष्टीकृत सेवाहरूलाई हामीले स्वास्थ्य बिमाको मार्फत चाहिँ हामीले चाहिँ उपलब्ध गराउने भन्ने राज्यको नीति हो। त्यो राज्यको नीतिमा त्यो क्रममा जाँदै गर्दाखेरि त्यहाँ व्यवस्थापकीय सुशासन लगायतका कुराहरू धेरै छन् स्वास्थ्य बिमामा होइन, त्यसलाई हामीले सुधार्दै जानुपर्छ, त्यो एउटा डाइरेक्सन भयो।
हजुर। हजुर।
तर हामीले लिने बाटो भनेको त्यही नै हो, किनभने आधारभूत स्वास्थ्य सेवालाई चाहिँ राज्य करकोषबाट सुनिश्चित गर्ने, त्योभन्दा बाहेकको अरू कुन कुन सेवा हो हामीले चाहिँ कुन कुन सेवा चाहिँ त्यसमा पनि हामीले परिभाषित गर्नुपर्छ।
हजुर।
यो सेवा चाहिँ हामीले स्वास्थ्य बिमा मार्फत चाहिँ हामीले गर्छौँ भनेर एउटा त्यो डाइरेक्सन लिइसकेपछि त्यो दिशा लिइसकेपछि
हजुर। हजुर। भनेपछि अहिले जुन परिभाषित गरेका सेवाहरू छन् त्यो चाहिँ अपर्याप्त नै छ होइन?
हो त्यसलाई अपर्याप्त छ, त्यसलाई कुनै कुनै सेवाहरू चाहिँ हामीले चाहिँ हटाउनु पर्ने पनि छ होला, कुनै कुनै थप्न पर्ने पनि छ होला।
हजुर। हजुर।
त्यसलाई हामीले चाहिँ अनुसन्धानबाट प्राप्त प्रमाणको आधारमा चाहिँ हामीले चाहिँ कुन सेवा हो त हाम्रो जनताको लागि चाहिने।
हजुर।
जस्तो अहिले हामीले हेऱ्यौँ भने देशको पुरा राज्यलाई मात्रै एकमुष्ट रूपमा हेरेर भएन, जस्तो हामीले विभिन्न प्रदेशमा विभिन्न पालिकामा त्यहाँ चाहिँ रोगको भार, रोग व्याधिको भारहरू फरक फरक हुन सक्छन्।
हजुर।
हामीले पहिला त हाम्रो देशको लागि चाहिने कस्तो कस्तो सेवा हो भन्ने कुरा चाहिँ अनुसन्धानको आधारमा चाहिँ कस्तो सेवाहरू हामीले राख्यौँ भने चाहिँ त्यसबाट चाहिँ सबभन्दा बढीभन्दा बढी चाहिँ हामीले चाहिँ नतिजा पाउन सक्छौँ त भन्ने खालको एनालाइसिस गर्न सक्नु पर्यो।
हजुर। हजुर।
त्यसपछि हामीले चाहिँ त्यहाँ घटाउने बढाउने काम गरेर अनि त्यसपछि स्रोतको सुनिश्चितता गर्नु पर्यो।
हजुर। जस्तै रोगको भारको कुरा गर्दा विश्व स्वास्थ्यको निम्ति चुनौती बनेका रोगहरू होइन, क्यान्सर लगायतका भारहरू त नेपालले पनि खेपेकै छ। त्यो बाहेक त हामी त्यस्तो देशको नागरिक हौँ जहाँ चाहिँ झाडा पखालाबाट मानिसहरूको मृत्यु भइरहेको छ होइन, प्रसुति अवस्थामा, गर्भवती अवस्थामा अकालमा आमाहरूले ज्यान गुमाइरहेका छन्। नवजात शिशुहरूको मृत्युदरलाई मात्रै हेर्ने हो भने पनि बाल मृत्युदर समग्रमा हामी सफल भइरहेका छौँ घटाउनलाई भने पनि नवजात शिशुकोमा अझ पनि चुनौती रहेको छ। विभिन्न कुराहरू छन्, यो त मैले सामान्य इक्जाम्पल मात्रै दिएको हो। दुर्गम होइन, भौगोलिक हिसाबले पनि विकटता रहेका ठाउँहरू, विभिन्न वर्ग समुदाय र सीमान्तकृत वर्गहरूलाई पनि समेट्ने गरी चाहिँ यो आज हामीले युएचसीको कुरा गरिरहेका छौँ नि, यो कतिको सफल रहला, कस्तो चुनौती देख्नुहुन्छ यहाँ?
सबै स्वास्थ्य सेवा अथवा आवश्यक परेको सबै स्वास्थ्य सेवाहरू उपलब्ध हुनुपर्छ भनेर भन्छौँ र त्यो पनि गुणस्तरीय स्वास्थ्य सेवा हुनुपर्छ भनेर भन्छौँ होइन।
हजुर।
सो गुणस्तरीय स्वास्थ्य सेवा अहिले चाहिँ हामीले आधारभूत स्वास्थ्य सेवा अथवा आधारभूत स्वास्थ्य संस्था, आधारभूत स्वास्थ्य अस्पतालबाट चाहिँ हामीले प्रत्येक पालिकाबाट चाहिँ हामीले दिने, प्रदान गर्ने भन्ने रणनीति लिएका छौँ। सो त्यो रणनीति सबै ठाउँमा आधारभूत स्वास्थ्य संस्था र आधारभूत स्वास्थ्य अस्पताल हामीले बनाउन सक्यौँ र जुन अहिले बन्ने क्रममा छ त्यो बनिसकेपछि पहुँचको एउटा जियोग्राफिकल जुन भन्छौँ नि, भौगोलिक रूपले चाहिँ पुग्ने कुरा चाहिँ त्यहाँ हुन्छ। त्यसमा चाहिँ अब पिछडिएका वर्ग, जो जोखिममा भएका वर्गहरू जुन चाहिँ छुटेका छन् तिनीहरूलाई चाहिँ स्थानीय तहले चाहिँ कसरी हुन्छ आफ्नो पालिकामा, आफ्नो स्थानीय तहमा चाहिँ अध्ययन गरेर कुन कुन वर्ग छुटेका छन् उहाँहरूलाई ल्याउने कार्यक्रमहरू चाहिँ ल्याउनु पर्ने हुन्छ।
हजुर।
एउटा कुरा भयो।
हजुर।
अर्को चाहिँ कार्यक्रमहरू जुन हामीले जति पनि कार्यक्रमहरू भनिरहेका छौँ, अहिले नेपाल सरकारको अथवा ग्लोबली नै चुनौती के छ भने पहिलाको हाम्रो समस्याहरू त छँदैछन्, रोगहरू जुन सरुवा रोग छन् अथवा चाहिँ यो ओभरअल मातृ नवजात शिशुको स्वास्थ्यहरूको खोपको कुराहरू हामीले गरिरहेछौँ त्यो छँदैछ।
हजुर।
थप चाहिँ हामीले अहिले नन कम्युनिकेबल डिजिज, नसर्ने रोगहरूको भार पनि बढ्दै गइरहेको अवस्था छ हाम्रो। यो दुईटा बढ्दै गइरहेछ तर त्यो रूपमा चाहिँ हाम्रो लगानी चाहिँ बढ्न सकिरहेको छैन।
हजुर।
होइन। सो तेस्रो चुनौती भनेको हाम्रो स्वास्थ्य क्षेत्रलाई जुन बजेट विनियोजन भइरहेको छ, जुन अहिले हामीले हेर्दाखेरि 5% हाराहारीमा छ, हुनुपर्ने चाहिँ 10% हो। अहिले आधारभूत स्वास्थ्य सेवा पनि जुन राज्यले यो एउटा विचार गरेको छ, एउटा प्याकेज आधारभूत स्वास्थ्य सेवा प्याकेज तयार भएको छ र त्यो सबै ठाउँबाट प्रदान गर्ने हो भने पनि त्यसमा ठुलो लगानी चाहिँ आवश्यकता छ र त्यसको लागि जुन WHOले 10% मापदण्ड राखेको छ, 10% भयो भने मात्र चाहिँ हामीले सोचेको कुरा अहिले तत्कालै चाहिँ पुरा गर्न सक्छौँ।
हजुर। हजुर।
तर 10% लगानी गर्नलाई अहिले चाहिँ अहिलेको अवस्थामा सम्भव छैन। सो 1-1% गरी यदि हामीले बढाउँदै लग्यौँ भने बल्ल यसमा चाहिँ यो स्रोतको उचित व्यवस्थापन र उचित प्रयोग गरेर अगाडि बढ्न सक्यौँ र पुरानो कार्यक्रमहरूलाई पनि जे जे समस्या छन् त्यसको समाधान गर्दै अगाडि बढ्ने र नयाँ चुनौतीहरू जुन यो मानसिक रोग होस् अथवा नसर्ने रोगहरू जुन आइरहेका छन् त्यसमा विभिन्न कार्यक्रमहरू त अहिले आएकै छन्, जस्तो अब हामीले किडनी, लिभर, क्यान्सरका यी कुराहरूलाई हामीले समेट्दै गइरहेका छौँ।
हजुर। हजुर।
सो स्वास्थ्य समस्याहरू पनि बढ्दै गइरहेका छन्, स्वास्थ्यको जनसङ्ख्या जहाँ जहाँ पुर्याउनु पर्ने स्वास्थ्य सेवाहरू त्यो पनि बढाउँदै गइरहेका छौँ। लगानी पनि त्यो अनुरूपमा चाहिँ जति चाहिने त्यो नभरे पनि केही अनुरूपमा चाहिँ बढिरहेको छ।
हजुर।
तर चुनौती, विशेष गरी चुनौती के हो भने 2030 सम्मको यदि लक्ष्य हामीले हासिल गर्ने हो भने चाहिँ यसमा स्वास्थ्यमा ठुलो लगानी चाहिँ आवश्यक छ।
हजुर।
र अर्को कुरा यो वर्षको जुन नारा हामीले राखेका छौँ, स्वास्थ्य नागरिकको स्वास्थ्य राज्यको जिम्मेवारी, यो राज्य भनेको स्वास्थ्य मन्त्रालय मात्र होइन, किनभने स्वास्थ्य यदि एउटा व्यक्तिलाई स्वास्थ्य बनाउनमा चाहिँ स्वास्थ्य क्षेत्रको चाहिँ 20% मात्र रोल हुन्छ, 80% चाहिँ अरू क्षेत्रको रोल छ, जस्तो कि हाम्रो खानेपानीको भयो, शिक्षाको भयो, रोजगारीको अवस्था के छ, इन्कम लेभल के छ, हाम्रो बाहिर भएको वातावरणको जस्तो खानेपानी भन्यौँ, वायु प्रदूषण, वायुको के अवस्था छ, हामी कस्तो ठाउँमा बसिरहेछौँ, बसोबास गर्ने हाउसिङको कुराहरू आउँछ होइन।
हजुर। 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 हजुर।
त्यसै गरी व्यक्तिगत व्यवहारका कुराहरू जस्तो अब अल्कोहलको कुरा, जाँड रक्सीको कुरा छ होइन, सुर्ती सेवनको कुराहरू छ।
हजुर।
सो यस्ता व्यवहारहरूले गर्दा 80% त्यसले ओगटेको छ। त्यही भएर यो वर्षको नारा भनेको राज्यको जिम्मेवारी भनेको छ स्वास्थ्यको, नागरिकको स्वास्थ्य राज्यको जिम्मेवारी हो।
हजुर।
यो चाहिँ स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य क्षेत्रको मात्र होइन, यो राज्य पूर्ण रूपमा लागेपछि मात्र चाहिँ हामीले जुन हाम्रो SDG goal हामीले भनेका छौँ, जुन लक्ष्य हासिल गर्ने भनेका छौँ, त्यसमा चाहिँ हामी जान सक्छौँ भन्ने कुरा रहेको छ।
हजुर। जुनै पनि स्वास्थ्यको फोरमहरूमा बोल्यो भने SDG goal त हामीले छोएरै बोलेकै हुन्छ, सन् 2030 भनेर होइन, हामीले छोएर बोलिरहेका हुन्छौँ, त्यसलाई मात्रै टार्गेट गरेर अगाडि बढिरहेको जस्तो पनि हुन्छ।
हजुर हजुर
र अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि स्वास्थ्य अधिकार भनेको चाहिँ प्रदेश सरकारको एकल अधिकारको रूपमा पनि व्याख्या गरिएको छ होइन, एकल अधिकारको क्षेत्र हो यो।
हजुर
अब स्थानीय तहदेखि तीन तहको सरकारको बेलामा त अवसर पनि पक्कै पनि छ, चुनौती पनि पक्कै पनि छ। फेरि हाम्रो दीपक सरले भने जस्तो रिसोर्सेसहरू, वित्तीय स्रोत, त्यसै गरी जनशक्तिको अवस्था के छ भन्ने कुरा चाहिँ एउटा मुख्य प्रश्न पनि हुन आउँछ होइन, कस्तो छ त अहिले वर्तमानमा र त्यो कुराले कसरी मिट गर्छ युएससीलाई भन्ने कुरा पनि आउँछ होइन।
हो हजुर
के भन्न चाहनुहुन्छ यहाँले अहिले यहाँ त यो विषयमा लागि पर्नु भएको छ, नेपाल सरकारसँग पनि सम्बन्ध रहेर कार्य गरिराख्नु भएको हुनाले नि कस्तो देख्नुहुन्छ प्रोग्रेसलाई, प्रगति कस्तो देख्नुहुन्छ?
हजुर। हामीले प्रगति केलायौँ भने 2015 पछिको मात्रै तथ्याङ्क हेऱ्यौँ भने पनि हामीले निकै फड्को मारेको देखिन्छ। 2021सम्मको हामीले तथ्याङ्क हेर्दाखेरि जुन चाहिँ केही दिन अगाडिसम्म पछिल्लो तथ्याङ्क उपलब्ध त्यही थियो, सरकारले गरिरहेको टोटल खर्च, स्वास्थ्यमा हुने खर्चमध्ये सरकारले गरिरहेको खर्च हेर्दाखेरि चाहिँ $22, मैले अहिले डलर नै प्रयोग गरेँ सम्झिन सजिलो हुन्छ, त्यो ग्लोबल्ली विश्वव्यापी रूपमा पनि युज भइरहेको शब्द भएको हिसाबले गर्दाखेरि, करेन्सी भएको हिसाबले गर्दाखेरि $22 थियो।
हजुर। हजुर। हजुर।
अहिलेको 3-4 दिन अगाडि मात्रै निक्लेको नयाँ डाटा अनुसार चाहिँ $28 भनेको केही त बढाएर रहेछ नि त, भनेको सरकारले गरिरहेको खर्च चाहिँ लगभग 22बाट 28 पुगेछ 2022मा चाहिँ।
हजुर। हजुर।
त्यो अनुपातमा हेर्दै जाने हो भने 2030सम्मको हामीले चाहिँ प्रोजेक्सन अथवा चाहिँ कति पुग्ला त भनेर यसो आकलन गर्ने हो भने अरू धेरै कुराहरू यथावत राखेर हामीले त्यो बजेटको हिसाबले मात्रै हेर्दाखेरि चाहिँ त्यो धेरै बढ्ने देखिँदैन, लगभग $46 जति पुग्ला जस्तो देखिन्छ।
हजुर।
हामीले लक्ष्य राखेका छौँ $86को, 2030सम्म चाहिँ हामीले सरकारले स्वास्थ्यमा गर्ने खर्च चाहिँ $86 पुर्याउँछौँ भनेका छौँ।
हजुर।
भनेपछि ग्याप त ठुलो छ त्यहाँ, हामीले गर्नुपर्ने धेरै छ।
हजुर।
अब त्यो गर्नको लागि त्यो स्रोत नै बढाउने एउटा बाटो भयो। अर्को बाटो भनेको दीपक सरले भन्नुभयो पर्सेन्टेज अथवा प्रतिशत, कुल बजेटको स्वास्थ्यमा आउने प्रतिशत पनि बढाउँदै लानुपर्छ, तर त्यति सहज छैन।
हजुर।
त्यस्तो अवस्था हामीले गर्ने के त भन्दाखेरि चाहिँ हामीले बढाउने भनेको कार्यकुशलता हो।
कार्यकुशलता बढायौँ भने मात्रै भने पनि लगभग लगभग 42% जुन हामीले उपलब्धि पाउँछौँ त्यो 42% चाहिँ हामीले चाहिँ स्वास्थ्यमा हुने जुन उपलब्धि छ त्यो चाहिँ कार्यकुशलता अहिले हामीसँग भएकै बजेटबाट त्यसलाई चाहिँ इफिसियन्सी भनेर भन्छौँ, कार्यकुशलता हामीले बढायौँ भने लगभग 42% चाहिँ त्यो उपलब्धि जुन छ त्यो चाहिँ त्यसबाट प्राप्त हुन्छ।
हजुर हजुर
भन्न खोजेको हामीले थप स्रोत त अभियसली पक्कै पनि चाहियो। हामी त्यो स्वास्थ्य सर्वव्यापी पहुँच भनेर जुन लक्ष्यमा हिँडिराखेका छौँ त्यसको लागि हामीसँग भएको अहिलेको स्रोतले पुग्दैन र थप स्रोत चाहिन्छ भन्ने त भयो नै।
चाहियो, हजुर।
तर त्यो मात्रै भनेर भएन, हामीले चाहिँ के पक्का गर्न सक्न पर्यो भने, के सुनिश्चित गर्न सक्न पर्यो भने आफ्नो कार्यकुशलता पनि बढाएर, इफिसियन्सी बढाएर त्यो उपलब्ध स्रोतैबाट पनि अलिकति बढी हामीले चाहिँ नतिजा ल्याउन सक्ने कोसिस गऱ्यौँ भने, त्यो बढायौँ भने पनि त्यसको लागि चाहिने भनेको हामीले आफ्नो पर्फर्मेन्स बढाउने भनौँ न, त्यो गऱ्यौँ भने पनि त्यसबाट पनि हुने भयो।
हजुर हजुर
सो दुईवटा कुरालाई हामीले याद गर्नुपर्ने भयो। हामीले गरिरहेको काम गरिरहेको तरिकामा कहाँनिर चाहिँ सुधार गर्न सकिन्छ, नीतिगत रूपमा सुधार ल्याएर, जस्तो हामीले के मैले अघि भनेको जुन त्यसलाई फेरि छुन चाहेँ, के के सेवा चाहिँ हामीले दिने हो भन्ने कुरा परिभाषित गर्न सक्यौँ, त्यो सबै कुरा चाहिँ हामीले चाहिँ स्वास्थ्य वित्तको अनुसन्धानको प्रमाणको आधारमा चाहिँ त्यसलाई आधार मानेर यो सेवाहरू चाहिँ हाम्रो देशको जनतालाई चाहिने सेवा यो रहेछ।
हजुर हजुर
अनि अझै जान सक्यौँ भने त प्रदेशमा पालिका तहमा गएर यो पालिकाभित्र यस्तो खालको समस्याहरू रहेछ, यो पालिकाको जनताको लागि चाहिँ हामीले यस्तो खालको सेवाहरू दियौँ भने चाहिँ त्यहाँको स्वास्थ्य सेवा अथवा स्वास्थ्य समस्याहरू चाहिँ हामीले निराकरण गर्न सक्छौँ अथवा त्यसबाट चाहिँ हामीले नतिजा ल्याउन सक्छौँ भन्ने खालकोसम्म हामीले चाहिँ एनालाइसिस गरेर हामीले अगाडि आउन सक्यौँ र त्यो अनुसारको स्रोत सुनिश्चित गर्न सक्यौँ भन्ने हुने हो। स्रोत सुनिश्चित गर्ने कुराको लागि चाहिँ स्रोतको बढाउँदै जाने एउटा पाटो भयो, तर आफ्नो त्यो एफिसियन्सी
हजुर। जस्तै बुँदागत रूपमा चुनौती भन्नुपर्दा यहाँले हुन त एक्सप्लेन गरिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ? हामी अन्त अन्ततिर आइपुगेका छौँ।
बुँदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ हामीले पहिलो प्रथम बुँदामा चाहिँ स्वास्थ्य सेवा हामीले स्वास्थ्य सर्वव्यापी पहुँचको लागि चाहिँ के के सेवा दिने भन्ने कुरा हामीले एकदमै क्लियर रूपमा यकिन गर्नु पर्यो।
यकिन गर्नु पर्यो। हजुर
दोस्रो कुरा त्यसपछि हामीले चाहिँ आफ्नो इफिसियन्सी बढाउनु पर्यो, कार्यकुशलता बढाउनु पर्यो, ताकि हामीसँग उपलब्ध स्रोत जति छ त्यो स्रोतबाट नै हामीले चाहिँ थप नतिजा प्राप्त गर्न सकौँ।
हजुर
अनि तेस्रो भनेको हामीले चाहिँ आफ्नो स्रोतलाई चाहिँ अझै भनौँ न स्वास्थ्यमा खर्च गर्ने जुन राज्यले खर्च गरिरहेको स्रोत छ, जस्तो अहिले मैले $28 भने त्यो $28बाट हामी चाहिँ त्यसलाई कति वृद्धि गर्न सकिन्छ त्यो प्रतिशतमा चाहिँ अहिले जनताले चाहिँ 50% भन्दा बढी 54% अघिल्लो वर्षको डेटा थियो, अहिले लेटेस्ट डाटा 56% भने मैले, त्यसलाई चाहिँ घटाएर हामीले चाहिँ 35%मा ल्याउने हाम्रो लक्ष्य छ।
हजुर हजुर
त्यो घटाउँदै जानको लागि सरकारले बढाउनु पर्यो। सो मेरो तिनवटा बुँदा चाहिँ एउटा सेवा यकिन गर्नु पर्यो, दोस्रो चाहिँ कार्यकुशलता बढाउनु पर्यो, तेस्रो चाहिँ राज्यले गरिरहेको जुन अहिले करेन्ट अथवा अहिलेको लेटेस्ट भनौँ $28 छ त्यसलाई हामीले कसरी वृद्धि गर्ने भन्ने कुरा चाहिँ लाग्नु पर्यो।
हजुर हजुर हजुर। दीपक सर, मेरो अन्तिम प्रश्न यहाँलाई, जस्तै स्वास्थ्यको एजेन्डा भनेको चाहिँ राज्यकै एजेन्डा हो होइन, र यो चाहिँ एउटा देशको समृद्धिसँग विकाससँग पनि जोडिएको एजेन्डा हो, किनभने दक्ष जनशक्ति भनेको जस्तै स्वस्थ जनशक्तिको उत्पादन गर्न पनि जिम्मेवार हुनुपर्छ राज्य चाहिँ होइन, हरेक नागरिकलाई, र संविधान प्रदत्त अधिकार मौलिक अधिकार भनेर भनेका छौँ नि, त्यो सुनिश्चित त्यहाँ हुन्छ जब राज्यले चाहिँ यसको सुनिश्चितता गर्छ, यसको अधिकारको संरक्षण गर्छ होइन।
हजुर।
धेरै चुनौतीहरू त हामीले देखेका छौँ, यहाँले पनि पक्कै देख्नुभएको छ होला। अब कसरी योजनाहरू अगाडि बढ्छ, फेरि अर्को दिवस आउँछ, फेरि यसरी नै हामी बसेर यस्तो गरिरहेका छौँ भन्नुपर्दा पनि नि एफिसियन्सी भन्नुभयो नि अघि यहाँ होइन, त्यो एफिसियन्सी अब हामी देख्न पाउँछौँ कि पाउँदैनौँ?
अवश्य पाउँछौँ। हामीले यो वर्ष अहिलेसम्म हाम्रो जति पनि कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ युएचसीको लागि, मुख्य गरी यसको चारवटा आधारमा युएचसीको मेजरमेन्ट हुन्छ हाम्रो, होइन। एउटा चाहिँ रिप्रोडक्टिभ म्याटर्नल न्युबर्न चाइल्ड हेल्थको कार्यक्रमहरू भन्छौँ, त्यसमा हामी राम्रो अवस्थामा छौँ अहिले।
हजुर
त्यसै गरी सर्ने सरुवा रोगहरूकोमा छौँ, त्यसमा पनि राम्रै अवस्थामा छौँ। अहिले हामी पछाडि परेको भनेको एउटा नसर्ने रोगमा चाहिँ हामीले जति गर्नुपर्ने हो त्यो पुगेको छैनौँ। सो त्यसमा चाहिँ लगानी बढाउनुपर्छ। हाम्रो देशमा अहिले भएको नसर्ने रोगहरू के के छन् त्यसमा चाहिँ लगानी बढाउनु पर्यो अथवा त्यसको कार्यक्रमहरू ल्याएर स्रोतको उचित व्यवस्थापन गर्नु पर्यो।
हजुर
अर्को भनेको चौथो भनेको राज्यसँग भएको स्वास्थ्यको पूर्वाधार र स्वास्थ्यको जनशक्तिको कुरा आएको छ, जहाँ हामी चाहिँ अहिले पछाडि देखिएका छौँ युनिभर्सल हेल्थ कभरेजको लागि। सो त्यसमा चाहिँ लगानी अथवा जे छ हामीसँग, जे इन्फ्रास्ट्रक्चर छ, जे ह्युमन रिसोर्स छ, त्यसको चाहिँ समुचित प्रयोग एफिसियन्ट वेमा चाहिँ कसरी गर्न सक्छौँ त्यतातिर गर्न सक्यो भने युएससी एचिभमेन्टमा धेरै चाहिँ हाम्रो रोल हुन्छ। र अहिले हामीले गरिरहेको चाहिँ अहिले हाम्रो कार्यक्रमहरू के छन्, यसमा हामीले के के गर्न सक्छौँ, कहाँ कहाँ हाम्रो चुकेको छ, कहाँ कहाँ रिसोर्सेस जे छन् त्यसलाई चाहिँ पुनः समुचित उचित प्रयोगहरू गर्न सक्छौँ भन्ने कुरामा हामी लगिरहेका छौँ।
हजुर
र अर्को वर्ष अब भनौँ न, यो अहिले हामीले मनाउँदाखेरि एउटा हामीलाई खड्किएको चाहिँ आधारभूत स्वास्थ्य सेवालाई हामीले स्थानीय सरकारको जिम्मामा त दियौँ, तर स्थानीय सरकारहरू सबै जति पनि छन् उहाँहरू त्यो विषयमा कतिको जानकार हुनुहुन्छ अथवा हाम्रा जनताहरू कतिको जानकार हुनुहुन्छ त्यो विषयमा, र त्यसको लागि सङ्घबाट सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारसँग कसरी कोअर्डिनेसन गर्ने, सहकार्य गर्ने र जसले गर्दाखेरि आधारभूत स्वास्थ्य सेवा जुन चाहिँ हाम्रो सबै जनताले पाउनुपर्ने हो त्यसको चाहिँ सुनिश्चितता गर्नलाई कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराको कार्यक्रमहरूमा अथवा त्यसको चाहिँ हाम्रो कोअर्डिनेसनको लागि हामी अगाडि बढ्ने चाहिँ अहिले प्लानिङ गरिरहेका छौँ।
हजुर। हजुर।
र सँगसँगै जुन राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम छ, बिमा कार्यक्रमको अर्को कुनै विकल्प छैन अहिलेको अवस्थामा युएचसीको लागि, त्यो एउटा मुख्य हाम्रो कार्यक्रम रहेको छ।
हजुर।
र त्यसमा भएका चुनौतीहरू जुन हामीले धेरै सुन्छौँ र कार्यक्रममा हामीले जति पनि समस्याहरू रहेको छ त्यसको समाधान गर्दै अगाडि बढ्ने, कभरेज बढाउँदै जाने। र अहिले सुन्नु पनि भएको होला, स्वास्थ्य मन्त्रालयले अहिले 1 लाखको जुन कभरेज छ त्यसलाई 5 लाखतिर लिएर जाने भन्ने कुरा अहिले योजना भइरहेको छ।
हजुर।
त्यो सबै भयो भने हामीले सोचेको स्वास्थ्यमा सर्वव्यापी पहुँच चाहिँ हामीले त्यो अवधारणामा, त्यो पहुँचमा चाहिँ हामी पुग्न चाहिँ सक्छौँ।
हजुर, हामीलाई समय दिनुभयो, स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद छ यहाँलाई।
धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले विशेष गरी युएचसी अर्थात् स्वास्थ्यमा सर्वव्यापी पहुँच भनेको के हो यसबारे चर्चा गर्ने प्रयास गर्यौँ। आशा छ यो कार्यक्रम यहाँहरूको निम्ति पक्कै पनि जानकारीमूलक रह्यो होला। यसै अनुरोधका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।